नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कुलिङ अफ पिरियडमा भएको छेडखानीमा प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कङ्ग्रेस र एमाले दुवै पार्टीमा वैचारिक नेतृत्वको खडेरी रहेको टिप्पणी गर्दै राजतन्त्र उठ्न नसक्ने तर्क। मदन भण्डारी र जबजको आधारमा टिकेको एमालेमा अहिले उत्तराधिकारीको सङ्कट देखिएको जिकिर। दलाल पुँजीवादको विरुद्ध कम्युनिस्टहरू एक भएर लड्नुपर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। वैज्ञानिक समाजवाद भन्दा अर्को लक्ष्य हुन नसक्ने जिकिर। नागरिकता विधेयकमा बाबुको नाम नभए पनि हुने गरेको प्रावधानप्रति आशंका व्यक्त। वर्तमान सरकारले रवि लामिछानेलाई थुन्नु नै ठूलो काम ठानेको भन्दै अब छिट्टै ठूला दलले त्यसको नतिजा भोग्नु पर्ने राजसभाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको चेतावनी। भ्रष्टहरूको फाइल जोगाउनकै लागि ठूला दल मिलेर सरकार बनाउने प्रयोग नेपालमा भएको टिप्पणी। वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्र बनाएर सबैले झुट बोलेको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा थाइल्यान्डलाई तत्काल बिना शर्त युद्धविरामका लागि कम्बोडियाको आह्वान। दुई देशबीचको जारी सीमा झडपमा सर्वसाधारणसहित 30 भन्दा बढीको मृत्यु। जारी द्वन्द्वमा लगभग 2 लाख मानिस विस्थापित। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको खेलाडी अक्सन साउन 24 गते हुने लिगका लागि कुल 458 जना नेपाली क्रिकेट खेलाडीले नाम दर्ता गराएको क्यानद्वारा जानकारी। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियडमा भएको छेडखानीमा प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा शहीद शिक्षक स्मृति केन्द्रमा बहुउद्देशीय भवनको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले कुलिङ अफ पिरियडमा छेडखानी गर्ने एमालेको नियत देखिएको भन्दै यस विषयमा प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्ने बताउनु भएको हो। कुलिङ पिरियडमा एमाले अनन्त म्याउ गरेको पनि उहाँले बताउनुभयो। उहाँले एमालेका सांसदहरूले राष्ट्रिय सभामा ल्याएको संशोधन प्रस्तावबाट माओवादी केन्द्रले उठाएको शङ्का पुष्टि भएको बताउनुभयो। त्यस्तै प्रचण्डले कंग्रेस र एमाले दुवै पार्टीमा वैचारिक नेतृत्वको खडेरी रहेको टिप्पणी गर्नुभयो। उहाँले मदन भण्डारी र जबजको आधारमा टिकेको एमालेमा अहिले उत्तराधिकारीको संकट देखिएको जिकिर गर्नुभयो। अहिलेको अवस्थामा वैचारिक र राजनीतिक संकट नभएको एकमात्र पार्टी माओवादी मात्र भएको उहाँले दावी गर्नुभयो।
जाल झेल, ठगी, भ्रष्टाचार, बेइमानी सरकारको परिभाषा जस्तो भएको छ। अहिलेको सरकार भनेकै त्यस्तै हो। जसरी सङ्घीय निजामती ऐन तपाईहरुले सुन्नुभएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको हो, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोझिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमालेका सांसदहरूले गरेको गतिविधिबाट र संशोधनबाट यो एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। त्यसकारण छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पारिनुपर्छ भनेर हामीले भनेका छौँ। अहिले देशमा र राजनीतिक ठुला भन्ने दलहरूमा निकै ठुलो आइडियोलोजिकल एन्ड पोलिटिकल क्राइसिस देखिएको छ। वैचारिक राजनीतिक निकै ठुलो सङ्कटमा काङ्ग्रेस पनि छ र एमाले पनि छ। काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका या गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक, राजनैतिक र साङ्गठनिक नेतृत्वको खडेरी परेको देखिन्छ। म योभन्दा बढी अहिले भन्दिनँ र त्यही कुरा तपाईँ हामीले हेऱ्यो भने एमाले भित्र झन् ठुलो सङ्कट, वैचारिक राजनीतिक सङ्कट र नेतृत्वको सङ्कट अहिले देखा परेको छ। अहिलेसम्म त्यो पार्टीले मदन भण्डारी र जबज जनताको बहुदलीय जनवादको आधारमा चाहिँ टिकाएको र अगाडि लगेको हामी सबैलाई थाहा छ। तर आजको दिन क्राइसिस के भयो भने जबजको उत्तराधिकारी को हो, जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। कारण ठुलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस हो। काङ्ग्रेसमा पनि तपाईँ हेर्नुभयो भने एमालेमा पनि यति बेला वैचारिक राजनीतिक सङ्कट नभएको पार्टी माओवादी केन्द्र हो। तपाईँहरू गहिरिएर विचार गर्नुहोला, मलाई अहिले व्याख्या गर्ने समय छैन। हामीलाई आठौँ महाधिवेशनले गरेको निर्णय समाजवादी क्रान्ति सम्बन्धी सर्वसम्मत निर्णय छ, त्यहाँ अहिलेसम्म कसैले विमति राखेको छैन। केही महिना अगाडि केन्द्रीय समितिको बैठक पनि सर्वसम्मत निर्णयबाट भएको छ र हामी अभियानमा छौँ। एकाध मान्छेका असन्तुष्टि, कुण्ठा या प्रतिक्रियावादी र दलालहरूका प्रोभोकेसनमा गएर हाम्रो पार्टीमा कुनै सङ्कट वैचारिक राजनीतिक पनि छैन, लिडरसिपको सङ्कट पनि हाम्रो पार्टीमा छैन। अन्यत्र त्यो देखा परेको छ र यो हाम्रो लागि अवसर जस्तो पनि बनेर आउँदैछ र यसलाई राम्रो ह्यान्डल गर्न सकियो भने हामीले साँच्चै नै देशको राजनीतिमा फेरि एकचोटि राम्रैसँग लिडरसिप लिन सक्ने वातावरण बन्दैछ। तपाईँ शिक्षकहरूले सुरु गरेको एकीकरण र समायोजनको प्रक्रिया पार्टीले पनि क्रमशः अगाडि बढाउँदैछ।
प्रचण्डले आठौं महाधिवेशनको नीति र विचार अनुसार नै जनतासँग प्रत्यक्ष सम्पर्कको अभियानमा माओवादी केन्द्रित रहेको धारणा राख्नुभयो। उहाँले पछिल्लो पटक आफू नेतृत्वको सरकारले शिक्षकहरूसँग गरेको सहमति कार्यान्वयन गर्न तत्परता नदेखाएको भन्दै असन्तुष्टि जनाउनुभयो। गृहमन्त्री रमेश लेखकले मध्य प्रदेश विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेसँगै आवश्यक व्यवस्थापन गर्न सरकारले ध्यान केन्द्रित गरेको बताउनु भएको छ। शनिबार सिंहदरबारमा मध्य प्रदेश विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको सन्दर्भमा भर्चुअल रूपमा आयोजित समन्वयात्मक बैठकमा बोल्दै गृहमन्त्री लेखकले मधेस र तराईका क्षेत्रमा खानेपानी र सिँचाइका लागि पानीको हाहाकार रहेको अवस्थामा सरकारले उचित व्यवस्थापन गर्ने बताउनु भएको हो। उहाँले मधेस र तराई क्षेत्रका बासिन्दाका लागि आवश्यक सहजीकरण गर्न सम्बन्धित प्रदेशका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभयो। सरकारले विपद व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको पनि मन्त्री लेखकले बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गएको हो। त्योभन्दा पहिला मध्य प्रदेश सरकारले नै त्यसका लागि सिफारिस र आग्रह गरेर हामीले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छौँ। यो घोषणा भइसकेपछि लुम्बिनी प्रदेशका पनि केही मान्य सदस्य साथीहरूले लुम्बिनी प्रदेशतर्फका जिल्लाहरूमा पनि समस्या छ, त्यता पनि विपद क्षेत्र घोषणा गरिदिए हुन्थ्यो भनेर मलाई अनौपचारिक रूपले भन्नुभयो। त्यसकारण त्यतातिरको स्थिति के छ भनेर हामीले झापादेखि कञ्चनपुरसम्मकै प्रमुख जिल्ला अधिकारी लगायतका पदाधिकारीहरूलाई यो मिटिङमा जोडेर छलफल गर्न चाहेको हो। अरू ठाउँमा पनि समस्या केही न केही रहेछ, तर मूल समस्या मध्य प्रदेशमै छ भन्ने मलाई लाग्दछ। अब विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भइसकेपछि अहिलेको अवस्थामा त्यहाँको स्थिति के छ भन्ने पनि हाम्रो मुख्य विषय हो। छलफलको धेरै कुराको जानकारी प्राप्त भयो। म यो जुम मिटिङमा जोडिनुभएका सबै साथीहरूलाई म जुन ढङ्गले तपाईँहरूले विषयवस्तु राख्नुभएको छ म धन्यवाद दिन चाहन्छु। अब यसको समाधानका लागि अल्पकालीन र दीर्घकालीन दुई किसिमले हामीले सोच्न जरुरी छ। त्यसो भए हुनाले आजको यो छलफलपछि र हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको ले जुन ढङ्गले यो विषयलाई लिएको छ त्यसका आधारमा अहिले तत्काल गर्नुपर्ने काम के हुन् र खास गरेर हाम्रो प्रमुख जिल्ला अधिकारीजीहरूले प्रत्येक जिल्लाको सुरक्षा समितिले के के कुरामा ध्यान दिनुपर्छ भनेर म तपाईहरुलाई भन्न चाहन्छु। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीजी जानुभएको छ, मधेस प्रदेश तराईमै गएर त्यहाँको वस्तुस्थिति परिस्थिति हेर्नु भएको छ, बुझ्नु भएको छ। हामी सरकारमा भएका मानिसहरू फेरि यो विषयमा छलफल गर्छौँ। आज मलाई तपाईहरुले जे जानकारी दिनुभएको छ त्यो कुराका बारेमा पनि म छलफल गर्छु र सरकारले आगामी दिनमा उठाउनु पर्ने कदमहरू हामी उठाउँछौँ। तपाईहरुले राख्नुभएका कुरालाई हामीहरूले गम्भीरतापूर्वक लिएर कार्यान्वयनमा लिएर जान्छौँ। अहिले अब हामीले गर्नुपर्ने कुरा के के हो भन्दा पहिलो कुरा खानेपानी र सिँचाइको समस्या भएको स्थानहरूको पहिचान गर्नु पर्यो। कतिपयको तपाईहरुले पहिचान गरिसक्नु भएको छ होला, जस्तो चापाकलहरू सुकेको कुरा, बोरिङहरू सुकेको कुरा, सेलो ट्युबवेलहरू सुकेको कुरा, ड्युब ट्युबवेलहरू पनि सुकेको कुरा पनि यहाँ आइसकेको छ। नदीमा पानीको बहावको स्तर घटेको अथवा कतिपय नदीहरू सुकेको कुरा पनि यहाँहरूले राख्नु भएको छ। अरू थप स्थानमा पनि समस्या हुन सक्छ, त्यसकारण खानेपानी र सिँचाइको समस्या भएका स्थानहरूको पहिचान गर्ने काम एउटा गर्नु पर्यो। अहिलेसम्म जति पहिचान भएको छन् थपलाई पनि पहिचान गरेर राख्नु पर्यो तपाईहरुले एउटा कुरा।
उहाँले तराई मधेसको संकटलाई सम्बोधन गर्न सरकारले साउन 8 गते सम्बन्धित क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरिसकेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुँजीपति र बिचौलियाहरूकै कारण मुलुकको विकास र समृद्धि अवरुद्ध हुन पुगेको बताउनु भएको छ। पुष्पलाल श्रेष्ठको स्मृति दिवसका सन्दर्भमा शनिबार काठमाडौँमा निर्वाचन नामक पुस्तक लोकार्पण गर्दै प्रचण्डले मुलुकको विकास र समृद्धिलाई पुँजीपति र बिचौलियाहरूको कब्जामा परेको बताउनु भएको हो। उहाँले अहिले अदालत, प्रशासन सबैतर्फ भ्रष्टाचार फैलिँदै गएको जिकिर गर्नुभयो। प्रचण्डले संघीय निजामती विधेयकमा सबै सांसदहरू नै अपमानित हुने छेडखानी भएको बताउनुभयो। उहाँले नेपालमा सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन नभएको र राजतन्त्र उठ्न नसक्ने तर्क गर्नुभयो। दलाल पुँजीवादीहरूकै विरुद्ध सम्पूर्ण एक हुने संकल्प गर्न पुष्पलालप्रति सम्मान भएको भन्दै यसबाट नै कम्युनिस्ट एकता सुरु हुन सक्ने उहाँले बताउनुभयो। दलालहरूको पनि दलाल भएर काम गर्ने कम्युनिस्ट नेता कम्युनिस्ट हुनै नसक्ने प्रचण्डको भनाइ छ।
नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा मुख्य बाधक त्यही नै भएको छ, नोकरशाही पुँजीवाद। तपाईँ हामीले देखेका छौँ, आजभोलि साँच्चै दयनीय स्थिति छ। हामीले विधायिकातिर हेर्छौँ, लाजमर्दो। अस्ति भर्खरै सङ्घीय निजामती विधेयकमाथि के भयो छेडखानी, सबै सांसदहरू अपमानित हुने गरी चलखेल र छेडखानी कसले गर्यो? अदालत, जुडिसियरी, ब्युरोक्रेसी, भ्रष्टाचार सर्वत्र। यसका विरुद्ध यसको मुख्य जरो पुष्पलालले भने जस्तै अहिले सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन अहिले छैन नेपालमा। उठ्न जमर्को गरे पनि त्यो उठ्नेवाला पनि होइन। अहिले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद हो। पुष्पलालले भनेको कुरालाई इमान्दारितापूर्वक हामीले शिक्षा ग्रहण गर्ने हो भने दलाल पुँजीवादका विरुद्ध सम्पूर्ण एक हुने सङ्कल्प गर्नु पुष्पलालप्रति सम्मान गर्नु हो र कम्युनिस्ट एकता पनि त्यहीँबाट सुरु हुन सक्छ। अनि दलालहरूको पनि दलाल भएर काम गर्ने कम्युनिस्ट नेता कम्युनिस्ट हुन्छन्। त्यसकारण पुष्पलाललाई केन्द्रबिन्दुमा राखेर उहाँका विचार, उहाँको दृष्टिकोण, उहाँको शैली, उहाँले गरेको त्याग तपस्यालाई केन्द्रमा राखेर ध्रुवीकरणको निम्ति अगाडि बढौँ। मलाई लाग्छ यही नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने, सम्मान हुन्छ भन्ने मलाई लागेको छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले दलाल पुँजीवाद विरुद्ध कम्युनिस्टहरू एक भएर लड्नुपर्ने बताउनुभयो। भावनात्मक रूपमा कम्युनिस्ट एकता हुन नसक्ने भन्दै खनालले एकताका लागि मार्क्सवाद लेनिनवादको सिद्धान्तलाई आधार बनाएर एकतामा जुट्नुपर्नेमा जोड दिनुभयो।
दलाल पुँजीवादका विरुद्ध र दलाल पुँजीवादलाई प्रतिनिधित्व गर्ने शक्तिहरूका विरुद्ध, जो समाजवादका विरुद्ध हुन्छन्, मार्क्सवाद लेनिनका विरुद्ध हुन्छन्, राष्ट्रियताका विरुद्ध हुन्छन्, यी तमाम किसिमका विकार विकृतिहरूका पक्षमा हुन्छन्, त्यस्ता शक्तिहरूका विरुद्ध हामी एकताबद्ध हुनुपर्ने आवश्यकता छ। त्यसो हुनाले हामीले एउटा नयाँ सही कार्यदिशा, नीति र सिद्धान्त नभइकन त हामी एकताबद्ध हुन सक्दैनौँ, भावनात्मक रूपले एकताबद्ध हुन सकिँदैन। त्यसैले म के भन्छु भन्दा मार्क्सवाद लेनिनवादलाई आधार बनाऊ, यो मार्ग र सिद्धान्त हो भनेर नेपाली क्रान्ति अहिले समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयो भन्ने कुरालाई स्वीकार गरौँ। साम्राज्यवाद, दलाल, नोकरशाह पुँजीवादका विरुद्ध हामीले लड्न पर्नेछ र त्यसका विरुद्ध सम्पूर्ण शक्तिलाई एकताबद्ध गरेर अगाडि बढौँ र यो क्रान्तिलाई अगाडि बढाउने खास गरी अब हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि समाजवाद हो। समाजवाद मात्रै भन्यो भने पनि अब भ्रम पर्ने स्थिति आएको छ आजभोलि। हामीले भन्नुपर्ने हुन्छ वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवाद भन्दा अर्को लक्ष्य हाम्रो हुन सक्दैन। अब समाजवादका नाममा नेपालमै पनि थुप्रै समाजवादी पार्टी नै बनेका छन् र उनीहरूले विविध खालका विचारहरू अगाडि सारिरहेका छन्। नागरिकको आमाको नाम भए पनि पुग्छ, बाबुको नाम चाहिँ नराखे पनि हुन्छ भन्ने खालको कुरा त्यसमा राखिँदैछ अरे। त्यसको उद्देश्य के हो? त्यसको उद्देश्य चाहिँ उत्तरतिरबाट नेपालमा प्रवेश गरेर लामो समयदेखि बसोबास गरेका करिब 40,000 मान्छेहरूलाई नागरिकता दिलाउने उद्देश्य छ भन्ने कुराहरू सुनिरहेको छु। र नेपालका देशभक्तहरूले यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो। यी कुराहरू गम्भीर कुराहरू छन्, त्यस कारणले मैले उहाँलाई राख्न खोजेको थिएँ, तर अब उहाँ हिँडी नै हाल्नुभयो, मैले त्यहाँ भन्ने मौका पनि पाइनँ। त्यसो हुनाले यी कुराहरूलाई समेत ध्यानमा राख्नुपर्छ। हाम्रो देश अहिले पनि यो राजनीतिक आर्थिक सङ्कटमा मात्रै छैन, कम्युनिस्ट आन्दोलन विभाजित र विखण्डित भएको हुनाले हाम्रो देशको समग्र स्थिति सङ्कटपूर्ण छ।
उहाँले वैज्ञानिक समाजवाद भन्दा अर्को लक्ष्य हुन नसक्ने जिकिर गर्नुभयो। खनालले नागरिकता विधेयकमा बाबुको नाम नभए पनि हुने गरी गरेको प्रावधानले उत्तरतिरबाट नेपालमा प्रवेश गरेर लामो समय बसोबास गरिरहेका 40,000 व्यक्तिलाई नागरिकता दिनु नै शङ्का रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टहरूको फाइल जोगाउनका लागि ठूला दल मिलेर सरकार बनाउने प्रयोग नेपालमा भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा रासपा उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै वाग्लेले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठूला दल मिलेर सरकार बनाउने प्रयोग अहिले दुई चार भ्रष्टहरूको फाइल जोगाउन नेपालमा समेत त्यस्तो दुर्लभ प्रयोग भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्र बनाएर सफेद झुट बोलेको पनि जिकिर गर्नुभयो। समृद्धि र सुशासनको नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा डुब्नु लज्जास्पद अवस्था भएको उहाँको भनाइ छ। वाग्लेले वर्तमान सरकारले रवि लामिछानेलाई थुन्नु नै ठूलो काम ठानेको भन्दै अब छिट्टै ठूला दलले त्यसको नतिजा भोग्ने चेतावनी दिनुभयो।
ठुला ठुला क्रान्तिपछि देशलाई स्थिर बनाएर व्यवस्था परिवर्तन गर्दाखेरि होस्, त्यस्तो बेलामा मात्र हुने खालको प्रयोग अहिले दुई चारजना भ्रष्टहरूको फाइल जोगाउनलाई मात्रै त्यस्तो दुर्लभ प्रयोग भइराखेको छ। र उनीहरूले सुरुमा चाहिँ गफ दिए, हामी संविधानै संशोधन गर्छौँ। संविधान संशोधन गर्न त दुई तिहाई चाहिन्छ। अहिले 275 जना रहेको सांसदहरूको सङ्ख्यामध्ये कम्तीमा पनि 184 जना चाहिन्छ। त्यसैले 87-88 भएको काङ्ग्रेस, 77-78 भएको एमाले अनि अरू दुई चारवटा भारेभुरे पार्टी मिलेर दुई तिहाई लिएर आउँछौँ। र यो संविधान आएको पनि अब 10 वर्ष भयो, यसलाई हामी संशोधन गर्नको लागि यो सरकार बनाउनु पर्या हो भनेर एक वर्षसम्म सफेद झुट बोले, तर एक वर्षमा चाहिँ उनीहरू अब नाङ्गिसके। कहाँ संविधान संशोधन बनाउने? न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनतामा छलफल चलाएका छन्। यो धारा चाहिँ यसरी यसरी हामी संशोधन गर्दैछौँ भन्ने कुनै आएको छैन। अर्को उनीहरूले गफ दिएका थिए एक वर्ष अगाडि, अर्थतन्त्र तङ्ग्र्याउँछौँ भनेर। त्यसमा तपाईँहरूलाई मैले धेरै व्याख्या गरिराख्नै परेन, त्यस्तो केही पनि भएको छैन।
सुशासन कायम गर्छौँ भनेर अर्को बुँदा राखेका थिए। अब यो पहिला पहिला हिन्दी सिनेमा, आजकल नेपाल टेलिभिजनमा पनि आएको धेरै नै भइसक्यो। धारावाहिक श्रृङ्खलाहरू हरेक दिन काण्डै काण्ड तपाईँहरूले सुनिराख्नु भएकै छ। कहिले 78 लाख खायो रे मन्त्रीले, कहिले 32 लाख खायो रे, अनि त्यो घुस खुवाउने चाहिँ पूर्व मन्त्री रे। यस्तो लज्जास्पद अवस्थामा देशलाई पुर्याएका छन्। कुशासन, न कुनै संवैधानिक गतिशीलता, न कहीँ आर्थिक द्रुतता, के पनि छैन। त्यसैले ठुला दलहरू आखिर के का लागि मिलेका रहेछन् भनेको एउटाको फाइल अर्कोले जोगाउने, अर्कोको फाइल अर्कोलाई जोगाउने। र यसले गरेको सबभन्दा ठुलो काम भनेको रवि लामिछानेलाई थुन्ने, त्यति हो। र त्यसको नतिजा, त्यसको परिणाम पनि अब यिनीहरूले भोग्दैछन्। अहिले 28 लाख जना नेपालीहरूले देशमा विदेशमा हस्ताक्षर गरिसक्नु भएको छ। अहिले 28 लाखले नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको भने होइन, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोला भने पनि होइन, तर आज हस्ताक्षर गर्नेहरू मात्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नरम भावना, झुकाव राख्ने मात्र पनि होइन।
उहाँले 28 लाख नेपालीले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको पनि जानकारी दिनुभयो। डाना कप 2024मा नेपाली टोलीले ऐतिहासिक सफलता हात पारेको छ। डेनमार्कको हिटर्स होल्समा सम्पन्न AG10 football academy, goals football academy र नेपाल फुटबल क्लब एकाडेमीको संयुक्त अन्डर 14 टिमले प्रतियोगिता उपाधि जित्दै नेपाली फुटबलको इतिहासमा पहिलो पटक डाना कप जित्न सफलता हात पारेको हो। निर्णायक खेलमा रिहान बुढा मगर, नोआ राई र अरण सिंह गुप्ताले गोल गर्दै जित सुनिश्चित गरे। फाइनल खेलमा नेपाली टिमले केनियाको इलाइट सकर एकाडेमीलाई 3-0 ले पराजित गर्दै उपाधि चुमेको हो। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको खेलाडी अक्सन साउन 24 गते हुने भएको छ। नेपाल क्रिकेट संघको आयोजनामा सञ्चालन हुन लागेको एनपीएलको दोस्रो संस्करणको खेलाडी अक्सन साउन 24 गते हुने क्यानले जनाएको हो। खेलाडी दर्ता प्रक्रियामा कुल 458 जना नेपाली क्रिकेट खेलाडीहरूले नाम दर्ता गराएको पनि क्यानले जनाएको छ। दर्ता भएका सबै खेलाडीहरूको विवरण एनपीएलमा सहभागी 8 फ्रेन्चाइज टोलीहरूलाई उपलब्ध गराई नेपाल क्रिकेट संघको प्राविधिक समितिले तयार गरेको मापदण्ड र फ्रेन्चाइज टोलीहरूले इच्छाएका खेलाडीहरूलाई सूचीबाट अक्सनमा सहभागी हुने खेलाडीहरूको अन्तिम नामावली प्रकाशन गरिनेछ। दोस्रो संस्करणका लागि खेलाडी दर्ता प्रक्रिया यही जुलाई 12 देखि 22 2025 सम्म खुल्ला गरिएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।